सक्नुहुन्छ यो रहेको छ चारपाटे ढुँड भने त्यो रहेको छ गोलो ढुँड। सो गोलो ढुँडमा भन्दा चाहिँ चारपाटे ढुँडमा चाहिँ अलिकति मौरी आउने सम्भावना अलिकति कम नै देखिरहेको छु मैले, किनभने यसमा मौरी आएको छैन। मैले जम्मा तिनवटा जति चारपाटे ढुँड बनाएको छु यसपालि। मैले तपाईँहरूलाई पनि भिडियोमा पनि देखाएको छु, एउटा उँभो, एउटा उँधो र एउटा यहाँनिर राखेको थिएँ। देख्न सक्नुहुन्छ यो ढुँडमा आजसम्म पनि मौरीले यसो हेर्दा पनि हेरेको छैन। यो आउने त के कुरा गर्नु, मौरी घार खोज्न आउँछ, यता यता डुल्छ, यहाँ मरिगयो नि छिरेको मैले देखेको छुइनँ। र यो नछिर्नुको कारण चाहिँ के रहेछ भनेर यसो मैले सर्च गरेको, यसको प्रवेशद्वार चाहिँ अलिकति यो आकर्षक नभएर भनेको चाहिँ मैले एउटा भिडियो नै हेरेको थिएँ, प्रवेशद्वार आकर्षक भएन भने नि मौरी आउँदैन भनेर चाहिँ मैले हेरेको थिएँ। सोही अन्तर्गत चाहिँ आज म यो प्रवेशद्वारलाई चाहिँ आकर्षक बनाउन चाहन्छु र आज यो भित्र के कस्तो छ हामी यो भित्र खोलेर हेर्छौँ। देख्न सक्नुहुन्छ साथीहरू, यताबाट म यसलाई चाहिँ खोल्दैछु। ओहो साथीहरू देख्न सक्नुहुन्छ भित्र चाहिँ त्यस्तो यो फोहोरै भइसकेको रहेछ लगभग। यस्तो ढुँडमा चाहिँ अलिकति मौरी आउँदैन नै। यो अलिकति भित्र चेपचाप देख्न सक्नुहुन्छ, धुलै धुलो देखिएको छ। यता यो भुसै भुस, यहाँनिर फोहोरै फोहोर देखिएको छ। यो यस्तो भइसक्यो, यस्तो मौरी आउने त के, अब मौरी छिर्ने पनि कुरा हुँदैन, मौरी छिरे पनि आउने कुरा हुँदैन। देख्न सक्नुहुन्छ मैले यहाँनिर गोबर लिएको छु। अब यसले चाहिँ म यो भित्र मजाले सफा गरिदिन्छु, यो पुछपाछ बनाएर यसरी यो गोबरले म लोटाइदिन्छु। साथीहरू देख्न सक्नुहुन्छ यो पछाडि चाहिँ यस्तो चेपचाप देखिएको छ। यसलाई चाहिँ म पहिले मजाले केही पनि नदेखिने गरेर चाहिँ टालिदिन्छु। पुवालै पुवाल रहेको रहेछ, त्यस भएर नि नआएको हुनसक्छ। यस्तो तरिकाले चाहिँ मैले यसलाई टालिदिएँ। अब म यसको यो माथिपट्टि पनि मजाले यसरी मजाले चाहिँ यो लोटाइदिन्छु। यसको उँभोपट्टि पनि मजाले चाहिँ यो गोबर लगाइदिनु होला। गोबरको गन्धले गर्दाखेरि चाहिँ मौरी अलिकति बढी आकर्षण हुने चाहिँ रिसर्चले देखाएको छ। साथीहरू देख्न सक्नुहुन्छ मैले यो भित्र चाहिँ पुरै यो गोबरले मजाले लस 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 देख्न सक्नुहुन्छ, चिसो पाराले गोबरै गोबर बनाइदिएँ। अब यति गरिसकेपछि यो भित्र पुरै गोबरको गन्ध छर्यो। अब हामीले चाहिँ यहाँ बाहिर चाहिँ एउटा काम गर्नुपर्ने हुन्छ। यो जुन यो दुलो छ नि यो पुवाल, यसलाई चाहिँ हामीले अलिकति बाहिर उठाइदिनु पर्ने रहेछ क्या। मैले यसो देखेअनुसार यो पुवाललाई चाहिँ अलिकति बाहिर उठाइदिएर लगभग यत्तिकोमा उठाइदिनु पर्ने रहेछ। त्यसको लागि देख्न सक्नुहुन्छ मैले अगाडिदेखि नै यो काठको चाहिँ एउटा यहाँनिर काटेर तयार गरेको छु। यसलाई चाहिँ म यहाँनिर ठोकिदिन्छु। यसको मद्दतले म यसलाई यहाँनिर ठोकिदिएँ। देख्न सक्नुहुन्छ साथीहरू, यसलाई चाहिँ मैले यहाँ ठोकिदिइसकेको छु। अब यो मौरीको प्वालको साइज चाहिँ कति हुनुपर्छ भनेर तपाईँहरू धेरैले चाहिँ क्वेसन गर्नुभएको थियो। मैले चाहिँ अब देखेअनुसार चाहिँ मौरीको यो प्रवेशद्वारको साइज चाहिँ लगभग 25 देखि 30 एमएमको हुनुपर्ने, बिचमा चाहिँ हुनुपर्ने चाहिँ मैले अनुमान गरेको छु। र देख्न सक्नुहुन्छ मैले चाहिँ यो 20 एमएमको पाइप लिएको छु। यसलाई चाहिँ म छिराएर यस्तो तरिकाले यो छिराइसकेपछि यस्तो तरिकाले गरिदिइसकेपछि त्यो प्वाल चाहिँ अलिकति बढ्छ। यो चाहिँ 20 एमएमको पाइप हो। यसलाई मैले यहाँनिर छिराइदिन्छु। र अब यसको वरिपरि यहाँनिर चाहिँ म भरिने गरी गोबरको चाहिँ यो लेपन लाउन चाहेको छु। देख्न सक्नुहुन्छ यो तपाईँहरूले कुनै पनि जनावरको गोबर लिन सक्नुहुन्छ। यस्तो तरिकाले चाहिँ लाएर यहाँ अलिकति स्तम्भ टाइपको चुच्चो निकालिदिनु पर्ने रहेछ। अनि चाहिँ मौरी अलिकति छिटो आउने चाहिँ सम्भावना मैले देखेको छु है साथीहरू। यो चारैतिर चाहिँ मजाले अडिने गरी मैले लगाइदिँदैछु।
देख्न सक्नुहुन्छ साथीहरू, यसलाई चाहिँ मैले अब सकेसम्म चाहिँ चिल्लो बनाउने कोसिस गर्छु र यो पाइपलाई चाहिँ घुमाई घुमाई म यो पुवालको साइज अलिकति ठुलो होस् भनेर चाहिँ अलिकति घुमाएर यो बढाइदिन्छु। देख्न सक्नुहुन्छ साथीहरू, अब यो पुवाललाई चाहिँ मैले जति सक्दो चिल्लो बनाइदिनु पर्ने हुन्छ। यस्तो तरिका छ नि त नि मौरीलाई चाहिँ चाँडो आकर्षण गर्नको लागि प्रवेशद्वार चाहिँ अनि के यत्रो यत्रो केही न कामको बनाइसकेपछि मौरी नआउने रहेछ भन्ने कुरा चाहिँ मैले पत्ता लगाएँ। अब देख्न सक्नुहुन्छ यस्तो दामी तरिकाले यो प्रवेशद्वार पनि यो यस्तो राम्रो हेर्दैखेरि चाहिँ आउँ आउँ लाग्ने हुनुपर्छ। यसमा चाहिँ तपाईँहरूले अरू कुनै पनि चिजको प्रयोग नगर्नु होला नै भन्न चाहन्छु। गोबर माटो अथवा गोबर र माटोको नै प्रयोग गर्नुहोला। देख्न सक्नुहुन्छ यस्तो आकर्षक तरिकाले चाहिँ यो अलिकति स्तम्भ टाइपको भएको छ। साथीहरू देख्न सक्नुहुन्छ यतिको चाहिँ मैले बनाइदिइसकेको छु यो प्रवेशद्वारलाई। हामीले मौरी आउनको लागि चाहिँ साथीहरू सबैभन्दा सुरुमा चाहिँ मौरी आउने ठाउँलाई चाहिँ छनौट गर्नु एकदमै मैले चाहिँ एकदमै अगाडि राखेको छु। मौरी आउने ठाउँको छनौट गर्न चाहिँ हामीले एकदमै जरुरी छ। त्यस पछाडिको भनेको हाम्रो भनेको त्यही हो। त्यस पछाडिको भनेको फोहोर व्यवस्थापन। एकदमै घरलाई चाहिँ सफा सुन्दर भित्रबाट चाहिँ माकुरा पसिहाल्छ क्या। माकुरा तपाईँको कति दिनमा पस्छ भने लगभग हप्ता 10 दिनभित्रमा चाहिँ हामीले खाली घार छ भने पनि मौरी आओस् भन्न चाहनुहुन्छ भने पनि हामीले चाहिँ घरलाई सफा गर्न एकदमै जरुरी छ। साथीहरू देख्न सक्नुहुन्छ यहाँ बाहिरै पनि यो अलिकति खस्रो टाइपको मैले देखेँ, यिनीहरूलाई पनि म एकदमै चिल्लो बनाएर यस्तो तरिकाले काहीँ धाँधा पनि नरहोस् यस्तो तर यस्तो दामी तरिकाले चाहिँ अब यो सुकिसकेपछि यस्तो दामी हुन्छ नि। अहिले यो गिलैमा चाहिँ अलिकति नराम्रो देखिन सक्छ, तर यो सुकिसकेपछि चाहिँ एकदमै राम्रो देखिन्छ है साथीहरू। सो साथीहरू देख्न सक्नुहुन्छ लगभग लगभग 10 मिनट जति लाएर चाहिँ यसलाई मैले यत्तिको हेर्न हुने बनाएँ। यो लगभग लगभग मलाई लाग्छ 25 mm जतिको चाहिँ यो पुवाल भएको होला प्रवेशद्वार। यति भइसकिसकेपछि अब यसको चाहिँ काम सकिसकिएको छ। र यो गोबरले म अझै यो पनि यो काठहरू सकेसम्म नदेखियोस् न, यो गोबरकै मात्र गन्ध आओस्। यता यतातिर यतातिर देख्न सक्नुहुन्छ यतिको भइसकेपछि चाहिँ लगभग लगभग यसको काम सकियो होला जस्तो लाग्छ मलाई। अब भनेको यहाँभित्रबाट चाहिँ मैले यो अब यतापट्टिको यो ढक्कनलाई चाहिँ लगाउने काम बाँकी रह्यो। अब यो यतापट्टिको ढक्कनलाई चाहिँ म लगाइदिनु जाँदैछु। साथीहरू देख्न सक्नुहुन्छ भित्र चाहिँ मैले यो मजाले एउटै फोहोरहरू नरहने गरी यो गोबरमा चाहिँ टाँसिएर यो भित्र हालेर यसरी खेलाइयो भने यहाँ भएको फोहोरहरू चाहिँ जम्मै यो गोबरले चाहिँ तान्छ क्या, यसरी गोबरमा टाँसिएर तानिन्छ। त्यही भएर यसरी मैले चाहिँ यो खेलाइदिँदैछु। र यो घार बनाउनको लागि चाहिँ मैले यो यता यता यतापट्टि यो पातलेको काठहरू यो तिनवटा भने यो माथिको चाहिँ टुनीको काठ हो है। टुनी चाहिँ अब विश्वको रिसर्चले नै भनेको छ कि टुनीको काठ चाहिँ एकदमै मौरीको लागि उपयुक्त हुन्छ भनेर। त्यही भएर मैले चाहिँ यसमा चाहिँ टुनीकै काठ लगाइदिएको छु माथिल्लोपट्टि। एउटा दुईवटा तिनवटा चाहिँ यो पातलेको काठ हो। र अब हामी चाहिँ यतापट्टिको यो ढक्कन जुन हुन्छ यसलाई चाहिँ म यहाँनिर यो यसलाई पनि हामीले चाहिँ सकेसम्म गोबरले यसरी एउटा लेयर बनाइदिन सक्यो भने यति गरेर चाहिँ अब यतापट्टिको ढक्कनलाई चाहिँ म यहाँनिर सेट गरिदिन जाँदैछु। ठ्याक्कै सेट भएको छ, देख्न सक्नुहुन्छ। यो गोबरले चाहिँ अब म यहाँनिर एउटा पनि दुलो नरहने गरी टाँसिदिँदैछु। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो तरिकाले चाहिँ टाँसिदिनु पर्ने हुन्छ कि यहाँ साइडबाट अलिकति केही पनि नछिरोस्, झिँगाहरू मुसाहरू मुसा त अब धेरै ठुलो दुलोबाट छिर्छ, माकुराहरू नछिरोस् भन्नको लागि चाहिँ एउटा पनि मौरीले चाहिँ यहाँ धाँधा धुँधी नदेखिने गरी मैले यसलाई चाहिँ चिल्लो बनाएर टाँसिदिँदैछु। देख्न सक्नुहुन्छ प्रवेशद्वार अब लगभग लगभग बनेर चाहिँ एकदमै रेडी भइसकेको छ। मैले तपाईँहरूलाई भनिहालेँ यसको चाहिँ लगभग साइज भनेको त्यही 20 देखि 25 एमएम होला र त्यति नै रहेछ मौरीलाई अलिकति मनपर्ने साइज पनि। धेरै ठुलो भयो भने मौरी आउँदैन र धेरै सानो भयो भने नि अब त्यो छिर्नै नसक्ने रहेछ भने मौरी आउँदैन। अब मुसा नै छिर्ने सर्पै छिर्ने रहेछ भने नि मौरी चाहिँ नआउने चाहिँ मैले चाहिँ देखेको छु। त्यही भएर यसको साइज भनेको ठ्याक्क 25 एमएम देख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो त्यसको प्रतिक्रिया कमेन्ट बक्समा दिएर जानुहोला र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जानुहोला र भिडियोको लागि एक लाइक गरिदिनु होला। आजको लागि यति नै, बाई बाई गाइस।